आदरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री स्कन्द महापुराण अन्तर्गत हिमवत खण्ड कथा। त सज्जन वृन्द, यहाँ नेमुनिले विरूपाक्षलाई 64 शिवलिङ्ग मध्ये विभिन्न यहाँ शिवलिङ्गहरूको दर्शन गराइसक्नु भएको छ। हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। यहाँ कार्तिक स्वामी यानि कि स्कन्द कुमारले अगस्त्य मुनिलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ स्कन्द कुमार, हे अगस्त्य मुनि, त नेमुनिले जुन जुन ठाउँमा जुन जुन तीर्थमा लिएर जानुभयो त्यहाँ त्यहाँ स्नान गराउनुभयो। त्यस पछाडि त्यस तीर्थको बारेमा, त्यस शिवलिङ्गको बारेमा महिमा बताउँदै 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 जानुभयो। यस्तै प्रकारले यहाँ भन्नुहुन्छ, भूयो गमद्वैरूपाक्षो मुनिना सह कुम्भज बाणेश्वरो हि यत्रास्ते पञ्चम्यां राधकेशिते। फेरि विरूपाक्ष नेमुनिलाई साथमा लिएर वैशाख शुक्ल पञ्चमीका दिन जहाँ बाणेश्वर भगवान बस्नुभएको थियो त्यसै ठाउँमा गए। त उनले बाणगङ्गामा स्नान गरेर बाणेश्वर भगवानको पूजा गरे। फेरि राति उनले नेमुनिसँग त्यस शिवलिङ्गको महात्म्यका बारेमा सोधे। हे प्रभु, यहाँ भन्नुहुन्छ यो शिवलिङ्गको महिमा के छ त बाणेश्वरको? नेमुनि भन्नुहुन्छ, वाणर सिणाद्विजहि साकम लिङ्गम संस्थापितम पुरा। बाबु अघि बाण नाम गरेका ब्रह्मर्षि हुनुहुन्थ्यो। उनै ब्रह्मर्षिले यस पाशुपत क्षेत्रमा यो शिवलिङ्ग स्थापना गर्नुभएको थियो। त्यसैले यसको नाम के हो? बाणेश्वर भयो, बाणेश्वर रह्यो। कालान्तरमा गएर यसै शिवलिङ्गको प्रभावले गर्दा कुनै म्लेच्छ मुक्त भएर भगवान शिवजीको सेवक बन्न पुगेको थियो। त्यो कुरा म बताउँछु, सुन हे विरूपाक्ष। अघि पिङ्गकेश नाम गरेको एउटा किराँत थियो कि त त्यो धनुर्धारी किराँत जन्मभर यसै ठाउँमा बसेको थियो। ऊ सधैँ शिकार खेल्दथ्यो। के खेल्दथ्यो? शिकार। भक्तिपूर्वक त्यस शिवलिङ्गमा समर्पण गरेर सपरिवार मृगको मासु खान्थ्यो उसले। त यसरी त्यो म्लेच्छ पत्नी र पुत्रहरूका साथमा शिव शिव भन्दै जन्मभर त्यसै ठाउँमा बस्दो भयो। हे विरूपाक्ष, त त्यस म्लेच्छले नि एक दिन तथा रातमा भनेको दिन र रातमा दुई पटक तीन पटकसम्म रति क्रीडा गर्यो। त्यसै दोषले गर्दा उसलाई क्षय रोगले समात्यो। त्यो महारोगी म्लेच्छ रोगले पीडित भएर स्वल्पायु बन्न पुग्यो। ऊ दिनदिनै दुब्लाउँदै पनि गयो। त्यसको काल आइपुग्यो। त सूर्य मकर राशिमा प्रवेश गरेको सङ्क्रान्तिका दिन त्यस म्लेच्छले शिवलिङ्गको नजिकै मध्याह्नमा शिवरुद्र भन्दै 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 शिव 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 भन्दै भन्दै उसले प्राण छोडेछ। भक्तवत्सल भगवानको जय। यहाँ यस्ता प्रकारले भन्नुहुन्छ। हेर्नु त हजुरहरूले बाणेश्वरको महिमा सुनिसक्नु भएको छ, अगाडि पनि सुनिसक्नु भएको छ। अब यहाँ अगाडि गएर मयूर तीर्थको बारेमा नेमुनिले उपदेश गर्नुहुन्छ। त्यहाँबाट अगाडि लिएर जानुभयो बाणेश्वरको महिमा बताएर मयूर तीर्थको महिमा बताउँदै बताउँदै लिएर जानुभयो र त्यहाँ गएर विरूपाक्षले मयूर तीर्थमा स्नान पनि गरे र ज्ञानेश्वरको पूजा पनि गरे। त्यसपछि उनले मुनिसँग तीर्थ र शिवलिङ्गको महिमा सोधे। ज्ञानेश्वरको महिमा के हो त भनेर सोधे। नेमुनिले उनलाई भन्नुभयो, सुन्नुहोस्, दैत्यहरूबाट पीडित भएका स्कन्द र अन्य देवताहरूले यसै ठाउँमा भगवान शिवजीको आराधना गरेका थिए र आराधना गर्दा सो शिवलिङ्गको आविर्भाव भएको थियो र शिवलिङ्गबाट शिव प्रकट भएर देवताहरूको विजय हुने त्यो समयमा सूचना पनि दिनुभएको थियो। त मयूर नाचेकाले यसलाई मयूर तीर्थ भन्न थालियो। के भनियो अरे? मयूर तीर्थ भनियो। यस्तै एकजना मुनिको लाटो छोरो थियो। त मुनिले त्यो छोरालाई त्यसै तीर्थमा स्नान गराए र स्नान गर्ने बित्तिकै बालक खेल्न सक्ने पनि भयो र बाबुसँग खानेकुरा माग्यो गएर। ऋषिले बालकलाई खुवाएर र शिव पूजन खुवाएर शिव पूजन पनि गराए। त त्यसै पुण्यले बालकले एक चरण पद्य टेकेर शिवजीको पूजा गर्यो भनेको पद्य आफ्नो पाउ एक चरण टेकेर उसले के गर्यो? भगवान भोलेनाथको पूजा गर्यो। बुझ्नुभयो? अब त एक चरण पढेर भनेको एक चरण टेकेर एक चरण पद्य पढेर भगवान भोलेनाथको स्तुतिको त एक चरण पद्य पढेर शिवलिङ्गको पूजा गरेकाले त्यो शिवलिङ्गलाई चण्डेश्वर भनेर भनियो। त त्यस बेला त्यो बालकले 10 लाख पटक शिव मन्त्र पनि जप्यो र पछि उसको मृत्यु भयो। मृत्यु पछाडि त्यो बालक शिवयानमा बसेर शिवलोक गयो र रुद्र कन्याहरूसँग त्यहाँ रमाएर बस्न पायो। हे विरूपाक्ष, अब तिमी पर्वतेश्वर शिवलिङ्गको बारेमा सुन्नुपर्दछ। तिमीले, म त्यस क्षेत्रमा तिमीलाई पुर्याउँछु। हिँड, लिएर जानुभयो। त्यस पछाडि नेमुनिका साथमा पर्वतेश्वर पुगेका विरूपाक्षले ज्ञानकूप त्यहाँ रहेछ तीर्थ, त्यसमा स्नान गरे र स्नान गरेर शिवलिङ्गको दर्शन पनि गरे। दर्शन गरेपछि त्यस तीर्थ र शिवलिङ्गको महिमा सोधे उनले। नेमुनिले भन्नुभयो, पाशुपत क्षेत्रमा हिमालय पर्वतले शिवलिङ्ग स्थापना गरेर पूजा गरेका थिए, त्यही पूजा गरेकाले यसलाई पर्वतेश्वर भनिएको हो बाबु। त एक पटक नि यस शिवलिङ्गको स्थूल पाद नाम गरेको गुह्यकले कुबेरको साथमा आएर पूजा गरे र त्यो समयमा स्तुति पनि गरे। त श्रावण पूर्णिमाका दिन बागमतीको स्नान पनि गरे। त्यसरी स्नान र दर्शन गर्ने बित्तिकै गुह्यकलाई विशिष्ट ज्ञान पलायो र उसले अलकापुरीको बासको लागि श्रीमती छोरा छोरी सबै त्यागेर त्यसै शिवलिङ्गको पूजा गरेर बस्न थाल्यो। त माघ कृष्ण चतुर्दशीका दिन उसले देह त्याग गर्यो। के गर्यो? देहलाई छोड्यो। त तत्काल भगवान शिवजीका गण आएर शिवलोक लिएर गए। त्यस पछाडि ऊ योजन पाद नामले प्रसिद्ध शिवगण भएर बस्यो। अब तिमी जलेश्वर शिवलिङ्गको दर्शन गर्न जाऊ। यहाँ के भन्नुभयो? अब तिमी यहाँबाट अगाडि जाऊ। कहाँ त भन्दा जलेश्वर शिवलिङ्गको दर्शन गर्न जाऊ। त अब यहाँ नेमुनिले विरूपाक्षलाई त्यहाँबाट अगाडि लिएर जानुभयो। त नेमुनिको उपदेश र साथ पाएका विरूपाक्ष रमाइरहेका छन् एक प्रकारले। विरूपाक्षले जलेश्वरमा स्नान गरे र स्नान गरी त्यहाँ उत्पन्न भएको शिवलिङ्गको पूजा गरेपछि त्यसको महिमा सोधे। नेमुनिले भन्नुभयो, अघि बागमतीले आफू पवित्र बन्न र भगवान शिवलाई जल चढाउन आराधना गरेकी थिइन्। के गरेकी थिइन्? आराधना। र शिवलिङ्ग रूपी शिवबाट पवित्र बन्ने कुरा कार्तिक शुक्ल अष्टमीका दिन वरदान पनि उनले प्राप्त गरिन्। पछि फेरि बागमतीले भगवान भोलेनाथ शिवजीको स्तुति गर्नुभयो र स्तुति गरेर जलमा बस्ने किरा र जल जन्तुले मलाई दूषित र मलिन बनाउँछन्, मलाई पवित्र बनाइदिनुहोस् भनेर बिन्ती गरिन् त्यो समयमा। र सधैँ मेरो जलमा बस्नुहोस् हे प्रभु भनेर बिन्ती गरिन्। यसरी वरदान मागिन्। त भगवान शिवजीले पनि बागमतीलाई भन्नुभयो, अरे सधैँ तिमी पवित्र हुन्छौ। हुन त आजभोलि हेर्नु बागमतीलाई दूषित फोहोरी बनाएका छन्, तर पनि भगवान भन्नुहुन्छ जतिसुकै तिमी फोहोरी दूषित भए पनि तिमी पवित्र हुनेछौ, म सधैँ तिमी भित्र बस्नेछु। यति भनेर वरदान दिनुभयो। साथै भगवान शिवले तिमी बागमती धर्म तरङ्गिणी शिवगङ्गा सरस्वती नामले पनि चिनिनेछौ भनेर वरदान पनि दिनुभयो। अब यस्तै प्रकारले यहाँ अर्को पनि एउटा इतिहास छ। पूर्वजन्ममा अरूको गाई मारेर पितृलाई अर्पण नगरी त त्यो समयमा एकजना म्लेच्छ रहेछन्। हेर्नु त उसले के गर्दा रहेछन् त भन्दा अरूको गाईलाई मार्दा रहेछन् र पितृलाई अर्पण गर्दा रहेछन्। त पितृलाई अर्पण नगरिकन उनले खाएछन्, बुझ्नु। त त्यो पापले एकजना ती म्लेच्छ, अब जसले धर्म छोडे नि, गौ हत्या गरे हो, त्यो के बन्दछ? म्लेच्छ बन्दछ, म्लेच्छ ब्राह्मण बने। ल हेर्नु है, अब हुन चाहिँ उनी ब्राह्मण कुलमा थिए, तर कर्म कस्तो गरे? म्लेच्छको गरे। त्यसैले उनलाई देश निकाला गरियो, बुझ्नु, ठाउँ निकाला गरियो। उनी ब्राह्मण थिए, तर एकजना ब्राह्मण त्रिशङ्कु भए अरे, बुझ्नु है, त्रिशङ्कु भए अथवा भनियो। त पूर्वजन्मको पापले गर्दा उनी दैत्य वाणासुरको छोरा भएर जन्मिएपछि, बुझ्नु, अब यिनीहरू पाप भयो नि त, जस्तै गाई मारे, अनेक प्रकारका चाहिँ मांसहरूको भक्षण गरे, त पछि राक्षसको छोरो भएर ऊ जन्मियो, ब्राह्मण राक्षसको छोरो भएर जन्मियो। हेर्नु त त्यस जन्ममा उसले जलेश्वर शिवलिङ्ग देखेछ र स्तुति गर्यो, देवताहरूमाथि बाण वर्षा पनि गर्यो, बुझ्नु। अब ऊ बलियो थियो, देवताहरू सँग गयो युद्ध गर्न। त उसले गोकर्णको गुफामा बागमतीलाई थुनेछ र थुनेर पनि शिवलिङ्गको आराधना गरेको थियो। बुझ्नुहोला, बागमतीलाई चाहिँ थुनेको थियो अरे उसले गोकर्णको गुफामा। त उसको आराधनाबाट प्रसन्न भएका भगवान शिवजी आउनुभयो र भगवान शिवजीले उसलाई धेरै कालसम्म बाँच्ने वरदान पनि दिनुभयो भने उसलाई मरेपछि पनि शिवगणले लगेका थिए पछि, यसरी भनिएको छ। भनेको मृत्यु पछाडि शिवगणले उसलाई लिएर गएका थिए। हे विरूपाक्ष, अब तिमी गुह्येश्वरको दर्शन गर्न भनेको गुह्येश्वरको दर्शन गर्नका लागि जानुपर्दछ, अब मेरा साथमा हिँड भनेर यस्ता प्रकारले लिएर जानुभयो। त अब यस्ता प्रकारले लिएर गइसकेपछि नेपाल पीठ स्थित भनेको नेपालमा, नेपाल क्षेत्र तपाईँ हाम्रो देशको पीठ स्थित बागमती किनारमा रहेकी गुह्यकाली देवीका 1000 नाम रहेका छन्। त त्यो समयमा अब विरूपाक्षले त्यहाँ गए, स्नान गरे, सबै कुराहरू भयो, त सेवा पनि भयो। त्यस पछाडि अब यहाँनिर गुह्येश्वरको चाहिँ महिमा अथवा गुह्येश्वरी भनौँ न, गुह्येश्वरी अथवा गुह्यकालीका चाहिँ महिमा सुन्ने इच्छा गरे। त नेमुनिले त्यो समयमा बताउनु भयो, यहाँनिर भन्नुहुन्छ कसले कसलाई त भन्दा उनै स्कन्द कुमारले चाहिँ यहाँ भनेको स्कन्द कुमारले अगस्त्य मुनिलाई पनि त यो कथा भन्दै हुनुहुन्छ। त स्कन्द कुमारले नै अगस्त्य मुनिलाई सुनाउनु भएको छ अरे। यहाँ भन्नुहुन्छ कसले? स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाउनु भएको छ गुह्यकालीको 1000 नाम। बुझ्नु। त नेमुनिबाट विरूपाक्षले पनि यसलाई ग्रहण गरेका थिए। यस्ता प्रकारका कथाहरू छन्। यहाँ भन्नुहुन्छ, कसले भन्नुहुन्छ त भन्दा उनै स्कन्द कुमार पनि भन्नुहुन्छ अगस्त्य मुनिलाई, यो गुह्यकालीको सहस्र नाम नि मैले भगवान शिवजीको मुखबाट सुनेको हो भन्छन्। कसले? स्कन्द कुमारले पनि यहाँनिर अगस्त्य मुनिलाई। तपाईँ पनि सुन्नुहोस्। यता स्कन्द कुमारले अगस्त्य मुनिलाई पनि भन्नुभयो, नेमुनिले विरूपाक्षलाई पनि भन्नुभयो। त यहाँ सहस्र नामको विनियोगसहित गुह्यकालीका सहस्र नाम भनेको 1000 नामहरू रहेका छन्। बुझ्नु। यहाँनिर धेरै अब 1000 नामहरू छन्। अब यी सबै कुराहरू यहाँनिर चाहिँ पाठ गरेर श्रवण गराउँदा धेरै समय लाग्छ। त हजुरहरूले पछि पछि कुनै समयमा यो सौभाग्य पनि प्राप्त गर्न सक्नुहुनेछ। हामीले कुनै अरू दोस्रो भिडियोहरूमा हामीले गुह्यकाली देवीका 1000 नामहरू सकियो भने, भ्याइयो भने, हजुरहरूको पनि सुन्ने इच्छा भयो भने त्यतिखेर हामी प्रस्तुत गर्नेछौँ। अब यस्तै प्रकारले यहाँनिर अगाडि गएर त गुह्येश्वरी देवीका नामहरू जोसुकै अभक्तलाई भन्नु हुँदैन है, भनेको सुन्न नचाहने ती भक्तहरूलाई कहाँ भन्नु त, उनीहरूले यो नामको चाहिँ फेरि गलत प्रचार गर्न सक्छन्, गलत उपयोग गर्न सक्छन् भनेर अभक्तहरूलाई, जस्तै अभक्तहरूलाई त कुनै पनि चिज दिनु हुँदैन अरे। बुझ्नु, जसले एकदम भक्तिभाव गर्दछ उसलाई मात्रै दिनुपर्दछ हरेक कुराहरू। यी वेद पुराणका ज्ञानहरू पनि जोसुकैले कहाँ सुन्न पाउँथे र पहिले, आज भोलि पो तपाईँ हामी सौभाग्यवान भएका छौँ, हामीले यसरी लगाइदिएका छौँ, जसले पनि खोलेर हेर्न पाएको छ। बुझ्नु। तर यति कुरा हो, ती अभक्तहरू जसमा चाहिँ पूर्ण पुण्यको वृद्धि हुनेवाला छैन नि, हो त्यस्ता व्यक्तिहरूलाई यी कथाहरू सुन्नै मन लाग्दैन अरे। जसको उद्धार हुनेवाला छ, जसलाई गुरु कृपा मिल्नेवाला छ, जसलाई वेद कृपा, भगवानको कृपा मिल्नेवाला छ नि, उनीहरूलाई मात्र यी कथाहरू सुन्ने इच्छा हुन्छ अरे, यसरी भनिएको छ। त यहाँ नेमुनि को साथमा तीर्थयात्रा गर्दै गर्दै विरूपाक्ष नेपाल पीठस्थित गुह्येश्वरीमा पुगेका थिए। त वैशाख शुक्ल चतुर्दशीको रातमा उनले पञ्चोपचारले देवीको पूजा गरेर गुह्येश्वरी देवी र गुह्येश्वर शिवलिङ्गको महिमा पनि सोधे र यहाँनिर नेमुनिले सबै कुरा बताउनु भएको छ। बुझ्नु। अब सहस्र नाम बताउनु भयो, अब अगाडि यहाँ महिमा बताउनुहुन्छ। हे विरूपाक्ष, अदृश्य रूपमा बस्नुभएका देवदेवीको महात्म्य म कसरी बताउँ तपाईँलाई, कसरी बताउँ? बताउन सक्ने मसँग त्यो खुबी होला त? यिनै देवदेवीबाट देवताहरूले वरदान पाएको प्रसङ्ग सुन। त ब्रह्माजीले ब्रह्मा पद, विष्णुले वैकुण्ठ, भगवान शङ्करले सर्वव्यापकता, दिक्पालहरूले दिक्पालत्व गुह्येश्वरी र गुह्येश्वरीकै अनुग्रहले पाएका थिए नि। उनी गुह्येश्वरी भनेको त मूल प्रकृति। त सुन्नुहोस्, परापूर्व कालमा एउटी नारी थिइन्। त पतिलाई बाहेक पनि अरू पुरुषसँग उनी रति क्रीडा गर्दथिन्। तर पति मरेपछि ऊ मृत पतिसँगै सती गइन्।
त त्यो पुण्यले ऊ राजपत्नी बनी पछि गएर। हुन त अब यहाँनिर अरू पुरुषसँग उनी रमण गरे तापनि पछि चाहिँ आफ्नै पतिका साथमा उनको मृत्यु भएछ। हो यही अब पति धर्मात्मा थिए, त्यही पुण्यको प्रभावले गर्दाखेरि चाहिँ उनी पछि राजपत्नी बनिन् अरे, बुझ्नु। त अब यस्ता यस्ता विभिन्न कुराहरू छन् यहाँनिर। त यहाँ सती जानै पर्छ भनेको होइन, फेरि बुझ्नु, सती जाने भन्ने कुरा होइन, यो चाहिँ भ्रामक कुराहरू हुन्। तर यहाँ सँगसँगै मृत्यु भएछ मानिलिउँ, त्यस्तै हुन्छ कतिपय ठाउँमा त्यस्तो देखिन्छ। हेर्नु, काहीँ पत्नीको मृत्यु हुने बित्तिकै तत्काल पतिको मृत्यु भएको देखिन्छ, कतै पतिको मृत्यु हुने बित्तिकै तत्काल त्यही शोकमा नि पत्नीको मृत्यु भएको पनि देखिन्छ। त यहाँ त्यस्तै भयो। त अब पतिले गरेको पुण्यले गर्दाखेरि पत्नीलाई पनि राम्रो भएछ, त उनी राजपत्नी बन्न पुगिन् पछि। तर पूर्वजन्मको यो पाप त रहिरह्यो नि, हो यो पापले ऊ राजासँगै चाहिँ शयन गर्न पाउँदैन थिए अरे, बुझ्नु। र राजाले पनि हेर्नसम्म पनि मन पराउँदैनथे, सबैबाट अपहेलित बन्दै गइन्, बुझ्नुहोस् है, के भन्दै गइन्? अपहेलित भन्दै गइन्, बुझ्नु। त अब श्रीमानले श्रीमतीलाई अपहेलना गरे, पूर्वजन्ममा आफूले चाहिँ ती विभिन्न कर्महरू, खराब कर्महरू गरेका कारणले गर्दा, बुझ्नु, त्यो दोषका कारणले गर्दा यस्तो हुन्छ त, बुझ्नु होला। त अब ती दोषका विभिन्न चाहिँ निवारणहरू पनि त हुन्छन् हुन त, तर विभिन्न दोषहरू पनि लिएर आएका हुन्छौँ अरे हामीले। त्यसैले सम्बन्धमा कहिलेकाहीँ चाहिँ उतार चढाव आउने, एकले अर्कालाई देख्न नसक्ने, देख्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ रिस उठ्ने हो, त्यस्ता कुराहरू हुन्छन् भन्ने कुराहरू यहाँनिर आए। यी कथाहरूले हामीलाई यी ज्ञानहरू पनि दिन्छन्, बुझ्नु होला। त बुझ्नु, अब यहाँ संयोगवश त्यो नारी रानीले गुह्येश्वरीको महिमा सुन्न पुगिछन् एकचोटि, र त्यस महातीर्थमा स्नान गर्न गइछन् र स्नान गरी गुह्येश्वर गुह्येश्वरीको दर्शन गरिन् र पूजा पनि गरिन्। त पति मेरो वशमा आउन् भन्ने कामना गरिन्, बुझ्नु। तत्काल उसले आकाशवाणी मार्फत सिन्दुर गाजल गहना लगाउनु भन्ने निर्देश सुनि अरे, बुझ्नुहोस् है। अब यहाँ त के के उपाय छ हेर्नु। त श्रीमानलाई प्रसन्न बनाउनका लागि श्रीमानबाट चाहिँ अथवा श्रीमतीलाई प्रसन्न बनाउनका लागि श्रीमानले गर्नुपर्ने कर्महरू, श्रीमानलाई प्रसन्न बनाउनका लागि श्रीमतीले, जस्तै कहिलेकाहीँ अफाली तपाईँहरू बनिराख्नु भएको छ भने गर्नुपर्ने के रहेछ भन्ने कुरा यहाँ आयो। अब यसका साथमा केही विधि विधानहरू पनि होलान्, आफ्नो ठाउँको कुरो भयो। तर यहाँनिर आकाशवाणी के भयो त भन्दा, ए देवी, तिमीले पहिले सिन्दुर लगाऊ त अनि तिम्रा पति तिमीतिर मोहित हुनेछन्। अब यहाँ हुनसक्छ केही मन्त्रहरू। त गाजल गहना लगाउनु भन्ने आकाशवाणी भयो। त ऊ ती सबै आभूषण लगाएर साथीहरूसँग घर फर्किन लागे। त आकाशवाणी भएपछि आशीर्वाद भयो, बुझ्नु। त त्यसै बेला राजाको मन फर्किएछ। अब चाहिँ आफ्नी पत्नी देख्ने बित्तिकै हिजोसम्म रिस उठ्ने ती राजा, आफ्नी पत्नी देख्ने बित्तिकै रिसले घार घार घुरघुर गर्ने राजा, आज देख्ने बित्तिकै उनी मोहित भए, मन फर्कियो र रानीतिर उनी आकर्षित भए अरे, बुझ्नु होला। त गुह्येश्वरीको यस्तो प्रकारको महिमा पनि छ। त ती सुन्दरी आभूषण लगाएकी नारीलाई देखेर इन्द्र पनि एकचोटि मोहित भएका थिए, बुझ्नु। इन्द्र पनि मोहित भएर हात समातेर स्वर्ग जाउँ भन्नका लागि आएका थिए अरे। सबैलाई मोहित बनाउने भइन् उनी। तर उसले म पतिव्रता हुँ, श्राप दिन्छु भनेपछि इन्द्र लाज मानेर फर्किए। ऊ पतिसँग रमाएर राजसी सुख भोग गरेर बस्न पाएकी थिए। मृत्यु पछाडि त ऊ स्वर्गमै गई फेरि, बुझ्नु। त यस्तै प्रकारले त्यहाँको महिमा बताउनुहुन्छ। मिथिलामा एउटा व्यङ्ग नाम गरेको माछा मार्ने एउटा चाण्डाल थियो। त त्यो चाण्डाल ऊ ब्राह्मणको धर्म र सम्पत्ति देखेर आफूलाई धिक्कार थियो अरे। एकजना ब्राह्मणको सम्पत्ति देखेछ, आफूले आफूलाई धिक्कार्यो। हेर हेर, ती ब्राह्मणसँग त निकै धन सम्पत्ति छ, म चाण्डालसँग छैन। त त्यो चाण्डालले कुनै वैद्यको मुखबाट बागमतीको महात्म्य सुनेको रहेछ, बुझ्नु। त बागमतीको महात्म्य सुनेकाले बागमतीमै मर्छु भनेर गयो र प्राण पनि त्याग गर्यो अरे त्यहीँनिर। त बागमतीमा प्राण त्याग गरेको पुण्यले ब्राह्मण भएर ऊ फेरि जन्मियो, बुझ्नुहोस् है, अब अर्को जन्ममा। तर ऊ भ्रष्टाचारी ब्रह्म चाण्डाल चाहिँ भयो फेरि। किन? पूर्वजन्ममा खराब, अरूको ईर्ष्याले गर्दाखेरि म ब्राह्मण हुन पाएँ त त्यति धन हुने रहेछ भनेर उसले ईर्ष्या गरेको थियो। त ब्राह्मण त बन्यो तर ब्रह्म चाण्डाल बन्यो। उसले पनि कुनै सज्जनको कुरा सुनेर आश्विन कृष्ण चतुर्दशीका दिन बागमतीमा फेरि गएर स्नान गरेछ। अब पहिलो जन्म भयो, अब यो दोस्रो जन्म भयो। पहिलो जन्ममा उसले बागमतीमा स्नान गर्यो, बुझ्नु म ब्राह्मण हुन पाऊँ, त ऊ ब्राह्मण त भयो तर खराब ब्राह्मण भयो। अब फेरि त्यस पछाडि उसले बागमतीको महिमा सुन्यो, त्यहाँ गएर स्नान गर्यो र गुह्येश्वर गुह्येश्वरीको दर्शन गर्यो। त्यति गर्ने बित्तिकै तत्काल देवदेवीको अद्भुत स्वरूपको दर्शन उसले प्राप्त गर्यो र उसले स्तुति पनि गर्न लाग्यो। ओम गुह्येश्वर महादेव गुह्य रूप नमोस्तुते, गुह्येश्वरी महादेवी गुह्याख्यायै नमोस्तुते। यसरी स्तुति गर्यो। त यसरी स्तुति गर्दा गर्दै दिव्य विमान आएछ बुझ्नु, र उसलाई शिवलोक लिएर गयो। भक्तवत्सल भगवानको जय। त यस्ता प्रकारले नेमुनिले विरूपाक्षलाई विभिन्न हेर्नु हाम्रै नेपालभित्र भएका 64 शिवलिङ्गहरूको दर्शन गराउँदै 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 यहाँ लिएर जानुहुन्छ। अब यी ज्ञानहरू हामीले कोबाट पाउने त? यी सबै हेर्नु यी गुरुहरूबाट त हामीले ज्ञान प्राप्त गर्ने रहेछ बुझ्नु। त्यही भएर त हामीले गुरुको सम्मान गर्छौँ हैन। अब माता पिताले हामीलाई यस धरतीमा जन्म दिनुभयो, अब गुरुले के गर्नुहुन्छ? यस धरतीबाट तपाईँलाई अर्को पुनः राम्रो स्थानमा स्थानान्तरण गराइदिनुहुन्छ। त्यो शक्ति माता पिताले आफ्नो शक्तिद्वारा, भगवानको कृपा र आफ्नो चाहिँ प्रयोगद्वारा शक्तिद्वारा हामीलाई यहाँनिर स्थानान्तरण गराइदिनु भयो भने अब गुरुको कृपा चाहिँ हामीलाई कहाँको लागि हुन्छ अरे त भन्दा यस लोकबाट अर्को लोकमा सत गति दिनका लागि, सत ठाउँमा जन्माइदिनका लागि बुझ्नु होला। हाम्रो सूक्ष्म शरीर छ बुझ्नु त, यस भित्री हाम्रो जो सूक्ष्म शरीर त हो त्यसलाई चाहिँ अर्को ठाउँमा स्थानान्तरण गराइदिने त्यो चाहिँ कसको कृपा हुन्छ अरे? गुरुको कृपा। त आज विरूपाक्षलाई गुरुको कृपा मिलेको छ, कसको? नेमुनि गुरुको बुझ्नु। त नेमुनिसँगै अब तीर्थयात्रा गर्दै गर्दै विरूपाक्ष नाना किसिमका रुख बिरुवा भएको सुन्दर मृगस्थलीको आसपासमा आइपुगे र त्यस क्षेत्रको महिमाका बारेमा सोधे अरे, हे गुरुजी लौ न, म त हजुरको साथमा आएको, विभिन्न शिवलिङ्गहरूको दर्शन गर्ने सौभाग्य पाएको छु, त यहाँ म आइपुगेँ, त यस क्षेत्रको महिमा बताउनुहोस् मृगस्थलीको। नेमुनिले भन्नुभयो, सुन्नुहोस्, बागमती किनार स्थित गुह्येश्वरी भन्दा माथितिर स्वयं ब्रह्माजीले जल भक्षण गर्नुभएको ब्रह्मोदय तीर्थ छ, त्यहाँ जानेले मृत्युलोक जानु पर्दैन। त्यस्तै सुन्दरीका तीर्थ पार्वतीले स्कन्द कुमारलाई स्तनपान गराउँदा दुधमा क्यारे दुध चाहिँ भुइँमा झरेर अथवा भुइँमा परेर बनेको स्तनकुण्ड, उमाकुण्ड, शूलगङ्गा तीर्थ, मृगकन्दर तीर्थ, अगस्त्य वापी, सप्तर्षि तीर्थ आदि त्यस क्षेत्रका अत्यन्त पवित्र तीर्थ हुन्। सबै कुरा बताउनु हो। त त्यस अतिरिक्त भगवान शिवले पशु रूप लिनुभएको स्थान मृगस्थली पनि छ। यो क्षेत्र अर्को पुण्यस्थल हो फेरि। त ऋषिहरूले पनि सधैँ दर्शन गर्न खोज्ने पवित्र स्थलमा भृगुले तपस्या गरेर मुक्ति प्राप्त गरेका थिए। त यस क्षेत्रको दर्शन मात्रले पनि पशु योनिबाट छुटकारा पाइन्छ। त्यहाँ गोखुर यानि कि त्यहाँ के त भन्दा त्यहाँ गोखुरक तीर्थ, योगकुण्ड, स्वर्णधार नदी पनि छन्। त यसै ठाउँमा दक्ष प्रजापतिले यज्ञ गरेका थिए। कसले? उनै दक्ष प्रजापतिले यज्ञ गरेका थिए। त त्यस यज्ञमा दक्षले माटाका मात्र पात्रहरू प्रयोग गरेका थिए र यस्तो प्रयोग गरेको देखेर देवताहरूले उनको खिसी गरेछन् बुझ्नुहोला। खिस्याउँदा कुबेर मार्फत माटाका भाँडाहरूलाई स्वर्ण पात्र बनाउन सकेका थिए उनले। यसरी सकेपछि दक्षको जय जयकार पनि भएको थियो बुझ्नु। त यस्तै यहाँको कोशोदक तीर्थ, सुन्दरी जल आदि भनेको सुन्दरी जल तीर्थ आदि पनि पवित्र छन्। भक्तवत्सल भगवानको जय। त मृगस्थलीलाई शिवको क्रीडास्थलको रूपमा पनि चिनिन्छ, यस्ता प्रकारले यहाँनिर भनिएको छ। अब यस्तै प्रकारले यहाँ नेमुनिले विरूपाक्षलाई त्यहाँबाट अगाडि लिएर जानुहुन्छ र किरातेश्वरको दर्शन गराउनुहुन्छ। विरूपाक्षले वैशाख कृष्ण अष्टमीका दिन श्रद्धापूर्वक रुद्र सहस्र तीर्थमा स्नान गरे अरे गएर र किरातेश्वरको सेवा गरे, शिवलिङ्गको पूजा गरे। त त्यसै रात उनले नेमुनिसँग महात्म्य सोधे। नेमुनिले भन्नुभयो, कुनै बेला कैलाशमा शिव पार्वती, ब्रह्मा विष्णु कार्तिकेयहरूका बीचमा सृष्टि प्रपञ्चबारे चर्चा चल्दा भगवान शिवले नारी र पुरुषको मैथुन धर्मद्वारा सृष्टि विस्तार अथवा त्यो समयमा पुरुष र नारीको मैथुन धर्मबाट सृष्टि विस्तार गर भनेर भन्नुभएको थियो बुझ्नु। त सृष्टिका बारेमा चाहिँ कुरा चल्दाखेरि त त्यसबेला ब्रह्माले तिनै लोकको सृष्टि प्रपञ्च माता पार्वतीलाई थाहा छ भनेर भन्नुभएछ। त विष्णुको आँखालाई मुग्ध बनाउने र स्वयं भगवान शिवजी पनि मुग्ध बनाउन सक्ने योग माया स्वरूपिणी माता पार्वती नै हो। त्यो समयमा यसरी परिचय दिनुभएछ, बुझ्नु यो त एकदम गहुण कुराहरू छन्। त ब्रह्माका कुरा सुनेर पार्वती पनि मुसुक्क मुस्कुराउनु भयो अरे र भगवान शिवतिर हेर्नुभयो अरे। त त्यसबेला भगवान शिवले आफ्नो उपहास भए जस्तो गर्नुभयो र भनेको आफ्नो उपहास भए जस्तो गरे तापनि थाहा नपाए जस्तो गरिदिनु भयो अरे। र थाहा नपाए जस्तो गरी कार्तिकेयलाई आफ्नो बाहुबलले स्थान रक्षा गर्नु भनेर अराउनु भयो। यति भनी सबैलाई मोहित बनाएर श्लेष्मान्तक वनमा किराँत रूप धारण गरी पुरै किराँत पहिचानमा बस्न थाल्नुभयो। को? भगवान शिवजी। त काँधमा बाण लिनुभएको थियो। काँधमा बाण लिई हिँड्ने किराँत रूपी भगवान शिवको पछाडि म्लेच्छ र अरू किराँत पनि हुन्थे। त तिनीहरूको पाप नाश गर्न भगवान शिव ती पशुहरूलाई मार्नुहुन्थ्यो अरे, बुझ्नु होला, यसरी भनिएको छ। त त्यहाँनिर पापै पापले युक्त भएका पशु रूपमा आएका थिए अरे, बुझ्नु। त उनीहरू अब तिनीहरूलाई आफूले चाहिँ मारिदिँदाखेरि चाहिँ त उनीहरू त पशु योनिबाट मुक्त हुन्छन् भनेर उहाँले त्यसो गर्नुहुन्थ्यो अरे। तर हामी त चाहिँ अब काहीँ काहीँ त्यसरी हुन्छ नि पशु हत्या गरेको, त बुझ्नु त हामीमा त त्यो क्षमता छैन। भगवान्ले चाहिँ यी कर्महरू पनि गर्नुभयो। कोही चाहिँ त्यो पशु योनिमा परेर दुःख पाइरहेको छ भने उनीहरू उसलाई मुक्ति दिनुभयो। त धेरै समय पछाडि पार्वतीलाई शिवजीको त्यो चरित्र थाहा भयो। पार्वतीले पनि किराँतिनी रूप धारण गर्नुभयो अरे र त्यहीँ आइपुग्नुभयो। त्यहाँ भगवान शिवले शिवलिङ्ग स्थापना गर्नुभएको थियो। त किराँतिनी रूप पार्वतीले राति त्यसै शिवलिङ्गको पूजा गर्नुहुन्थ्यो अरे। कसले पूजा गरेछ भनेर किराँत रूपी शिवजीले हेर्न जानुहुन्थ्यो अरे। गयो, हेर्दाखेरि पूजा गरिराखेको छ आफूले स्थापना गरेको शिवलिङ्गमा। त लुकी लुकी उहाँ हेर्न जाँदा त पार्वतीले पूजा गरेको थाहा पाउनु भएछ एक दिन। र परस्परमा चिनाजानी भयो, फेरि भेटघाट भयो, चिनाजानी भयो। चिनाजानी गरी हजारौँ वर्ष त्यहीँ क्रीडा गरेर बस्नुभयो। भक्तवत्सल भगवानको जय। त शिव पार्वतीलाई नदेखेर देवताहरूले प्रशस्त खोजे अरे। त्यो समयमा भगवान श्री हरि विष्णुले पशु रूप लिएर बसेको अड्कल काट्नु भएछ त्यो समयमा। र भगवान श्री हरि विष्णुको अनुमान सही हुने ठानेर इन्द्रादि देवताहरू पनि ब्रह्मा विष्णुसँगै खोज्नका लागि त्यहीँ पुगे र पत्ता पनि लगाए फेरि, बुझ्नु। त्यस पछाडि भगवान शिवले उनीहरूलाई पनि किराँत रूप लिएर त्यहीँ बस्न लगाउनु भयो अरे। त यसै वनमा भगवान शिवले पार्वतीलाई भन्नुभयो, हे देवी, म सर्वज्ञ छु तर मायाबाट मोहित हुन्छु। यो ज्ञान मलाई तिमी पार्वतीबाटै भयो भनेर देवीको प्रशंसा गर्नुभयो अरे। बुझ्नु, हे देवी, तिमीबाटै यो मायाको ज्ञान मलाई भएको हो भनेर देवीलाई के गरिदिनु भयो? प्रशंसा गरिदिनु भयो। त्यो सुनेर पार्वतीले यो शक्ति हजुरबाट मैले चाहिँ वरदान स्वरूप पाएकी होइन र हजुर के भन्नुहुन्छ? हजुरले नै त मलाई वरदान दिनुभएको त यो शक्ति मायाको बारेमा यसरी भन्नुभयो। त्यस पछाडि पार्वतीको आग्रहमा भगवान शिव किराँत रूप छोडेर त्यस पछाडि फेरि पार्वतीले बिन्ती गर्नुभयो, हे देव, यसरी यहाँ बस्नु हुँदैन, लौ अब किराँत रूप छोड्नु पर्दछ, ल जाउँ कैलाश भनेर भनेपछि बल्ल बल्ल त्यस पछाडि पार्वतीले मनाएर भगवान शिवजीलाई चाहिँ किराँत रूप छोडाएर कैलाश लिएर जानुभयो। भक्तवत्सल भगवानको जय। त सुगाको जस्तो मुख भएको एउटा किराँत रहेछ। त्यो किराँतले शिकार गरेको वस्तु चढाएर श्रद्धापूर्वक भगवान शिवजीको ध्यान गर्दो रहेछ। हेर्नु, अब किराँत उसको कर्मै त्यही थियो, त्यही चढाउँदो रहेछ। त त्यसरी ध्यान गर्दा पनि भगवान शिवजी प्रसन्न हुनुभएछ र भगवान शिवजीले उसलाई कैलाश लगेर गणको प्रमुख बनाइदिनु भएछ। त्यसैले हे विरूपाक्ष, श्रद्धाले दिएको जे पनि वस्तु भगवान शिवजी चाहिँ स्वीकार गरिदिनुहुन्छ। हिमालय आदि पर्वतले पनि उहाँको सेवा गरेर इच्छा पूर्ण गरेका थिए। त यदि भक्तिभावले सेवा गरेको छ भने किन त भन्नुहुन्छ अरे भोलेनाथ, ए केही पनि भन्नुहुन्छ, फलम पत्रम जे दिए पनि म स्वीकार गरिदिन्छु। त हेर्नु त अब किराँत उसको स्वरूप नै त्यस्तै थियो, उसले त्यस्तै कर्म गर्थ्यो। त भगवान्ले उसले गरेको त्यही कर्मलाई स्वीकार गरिदिनु भयो र उसको उद्धार गरिदिनु भयो। भक्तवत्सल भगवानको जय। त यस्ता प्रकारले किरातेश्वर महिमा अर्जुनलाई वरदान दिएका कुराहरू यहाँनिर अगाडि रहेको छ। किरातेश्वर शिवको दर्शन गरेपछि त्यहाँको महिमा बताइदिन अनुरोध गर्नुभयो। कसले? विरूपाक्षले। कसलाई? नेमुनीलाई। हे गुरुजी, अब हजुरले चाहिँ यहाँको क्षेत्रको महिमा बताइदिनुहोस् भनेर भनेपछि यहाँ नेमुनी भन्नुहुन्छ, धर्मराज युधिष्ठिरको सल्लाह अनुसार गुप्त रूपमा वनवासमा रहेका अर्जुन पनि तीर्थयात्रा गर्दै गर्दै किरातेश्वर आइपुगेका थिए एकचोटि यसै किरातेश्वरमा। त उनले त्यहाँ भएका अरू शिवलिङ्गको पूजा पनि गरे। पूजा गरिसकेपछि युधिष्ठिरबाट सुनेका किरातेश्वर लिङ्गको पनि पूजा गरे। त्यसबेला एकै ठाउँमा फलफुल खाइरहेका किराँतहरूमध्ये एउटाले अर्जुनलाई देखेर दया गरी खानका लागि बोलाएछ, यहाँ आऊ, यहाँ भोक लाग्यो होला, खाना आऊ भनेछ। तर अर्जुनले वीरताको घमण्ड मनमा राखेर म शिवलिङ्ग पूजा गर्न आएको हो, यहाँ मान्छेलाई नचिनेर बाँदरले जस्तो व्यवहार गर्ने तिमीहरू मलाई के भन्छौ, हँ? तिमीहरूले मलाई चिन्दैनौ, म त मान्छे पो हुँ त भनेर यसरी अर्जुनले ठुला कुरा गर्नुभयो, होच्याएर बोल्नु भएछ। त्यो सुनेर किराँतहरू रिसाए र हाम्रा बाण सहन गर भनी बाणको वर्षा गरे। अर्जुनले पनि किराँतहरूलाई मनमा स्मरण गरी बाण हाने। त दुवै पक्षको बीच युद्ध भयो। अर्जुनको बाण सहन नसकेर किराँतहरू भागाभाग गरी भगवान शिव किराँतेश्वरको समक्षमा पुगे र गएर किराँतेश्वर भगवान भोलेनाथको सेवा गरे। त किराँतेश्वर शिवजी पनि प्रसन्न हुनुभयो र स्वयं अर्जुनसँग युद्ध गर्नका लागि आउनुभयो। भगवान शिवजीका बाण अर्जुनले सहन सकेनन् र एकछिन पछाडि युद्ध विराम गरौँ यसरी भन्नुभयो। र युद्ध विरामको समयमा अर्जुनले नाना किसिमको फुलहरू चढाएर भगवान भोलेनाथ हुनुहुँदो रहेछ भनेर चिनेर किराँतेश्वरको पूजा पनि गरे। युद्ध गर्न सकेनन्, बुझ्नु। त आफूलाई पूजा गरेको देखेर वीर अर्जुनसँग भगवान शिवजी प्रसन्न हुनुभयो र उनले चढाएका फुल वस्त्र लगाएर शिवलिङ्गबाट स्वयं आफै प्रकट भइदिनु भयो। भक्तवत्सल भगवानको जय। त उनले चढाएका फुल वस्त्र लगाएर प्रकट भइदिनु भयो। त आफूले चढाउनु भएको थियो चाहिँ शिवलिङ्गमा, त त्यहीँबाट आफूले अब किराँतेश्वरको पूजा गर्नुभएको थियो उहाँले त बुझ्नु, त तिनै किराँतको पूजा गरिदिनु भयो। त त्यहीँबाट अर्को शिवलिङ्गबाट उहाँ प्रकट भइदिनु भयो। त साक्षात् शिवलाई अगाडि देखेपछि अर्जुनले नतमस्तक भएर स्तुति गरे। भगवान शिवले वरदान माग भन्नुभयो। त अर्जुनले हारिएको राज्य फिर्ता र स्वर्ग जान पाऊँ भन्ने वरदान मागे। त्यसबेला किराँतेश्वर भगवान शिवले अर्जुनलाई क्षत्रिय तीर्थमा स्नान गर्ने उपदेश दिनुभयो। जाऊ, तिमीले क्षत्रिय तीर्थमा गएर स्नान गर, तिमीलाई कृपा मिल्नेछ। त उपदेश अनुसार अर्जुन क्षत्रिय तीर्थमा स्नान गर्न गए र स्नान गरेर आफ्ना दाजुहरू भएको ठाउँमा गए। उनीहरूले पछि राज्य जितेर परम गतिलाई प्राप्त गरेका थिए। यो किराँतेश्वरको महिमा यस्तो छ। हे विरूपाक्ष, अब तिमीले भस्म गङ्गा कुण्डमा स्नान गर र भस्मेश्वर भगवान शिवजीको दर्शन गर भनेर यसरी नेमुनिले भन्नुभयो। अब यस्तै प्रकारले यहाँ अगाडि गएर नेमुनिका साथमा उनै विरूपाक्ष भस्मेश्वर जानुभयो र भस्मेश्वरको पूजा गर्नुभयो। पूजा पछाडि महात्म्य बताइदिनुहोस् न हे गुरुजी भनेर भनेपछि नेमुनि भन्नुहुन्छ, स्वयं भगवान शिवले भस्म स्नान र भस्म धारण गरेपछि साक्षी रूपले भस्मेश्वर लिङ्गमा नै उहाँ रहन थाल्नु भएको थियो र भुक्ति मुक्ति फल दिने यस लिङ्गमा देवताहरू पनि आएर दर्शन गर्न थालेका थिए। त्यसले यसको महिमा अलग्गै छ। यहाँ भन्नुहुन्छ, केरल देशमा रस्व नामको एउटा वैश्य सधैँ धन जम्मा गर्ने प्रयत्न गर्दथ्यो। कहिल्यै कसैलाई पनि दान चाहिँ दिँदैन थियो। संयोगवश त्यो वैश्य गङ्गा किनारमा मर्न पुगेछ। मरेर विप्रकुलमा जन्मियो, तर दान नगरेकोले अत्यन्त गरिब बन्न पुग्यो ऊ। अब पहिले पहिले दान गरेको थियो भने ऊ धनी कुलमा हुन्थ्यो। अब पहिले आफूले टन्नै चाहिँ उसले धन चाहिँ जम्मा गरेको थियो, तर कसैलाई दान एक रुपियाँ दिएन। त पछि यही प्रभावले गर्दा ऊ अत्यन्त गरिब बन्यो। पेट पखाल्ने आधार पनि नभएकाले अथवा पेट पखाल्ने पानीसम्म पनि उसले कहिलेकाहीँ नपाउने अथवा पेट पाल्नेको त कुरा छोडिदिनुहोस्। हेर्नु, केही आधार भएन उसलाई खानका लागि, परिवार जहान पाल्नका लागि, त ऊ चोरी गर्न थाल्यो। चोरी गरेको थाहा पाएर छिमेकी र आफन्तले उसलाई पिट्दै गाउँबाट पनि निकाले। त्यो वैश्य निशाचर जस्तो बनेर झन् चोरी गर्न थाल्यो। एक दिन अब राति राति चोरी गर्न थाल्यो। एक दिन संयोगले त्यस चोरले काशी पुगेर पुराण सुन्न बसेछ। काशी पुगेको थियो, पुराण सुनेछ। त्यहाँ उसले नेपालमा बग्ने बागमती नदी र भस्मेश्वर शिवलिङ्गको बारेमा काशीमा पुराण भइरहेको थियो। यहाँ नेपालको बारेमा उसले त्यहाँ सुन्यो, बुझ्नुहोस् है। त त्यहाँ तीर्थ गर्दाको चाहिँ महिमा सुन्यो। कहाँको तीर्थ भन्दा नेपालमा बग्ने बागमतीको। यो महिमा सुन्ने बित्तिकै उसले के सुन्यो त भन्दा त्यहाँ बागमतीमा गएर स्नान गर्यो त भस्मेश्वरको चाहिँ सेवा गर्यो भने अर्कोचोटि धनी हुन पाइन्छ भन्ने उसले सुन्यो। सुन्ने बित्तिकै अब ऊ धनी हुने लालसा राखेर ऊ भस्मेश्वरमा आयो। त्यहाँ उसले एउटा पोको बोकेको जोगीलाई देख्यो र त्यो पोको चोर्यो अरे। फेरि पर गएर के रहेछ भनेर पोको खोल्दा भस्म देख्यो र रिसाएर त्यही भस्मेश्वरमा फालिदिएछ। यसरी फालिदिएको भस्मेश्वर शिवलिङ्गमै परेछ। ल हेर्नुहोस् है। त आखिरमा त्यो चोर पछि मर्यो। मरिसकेपछि मर्ने बित्तिकै यमदूत लिन आए, तर शिवदूतहरूले यमदूतबाट खोसेर उसलाई भस्मेश्वरमा भस्म चढाई दर्शन गरेको भनेर शिवलोक लिएर गए। ऊ रस्व नामको श्रेष्ठ शिवगण भएर बस्न पायो। यो अन्जानको फल पनि उसलाई मिल्यो। हे विरूपाक्ष, अब तिमी अब भस्मेश्वरको चाहिँ महिमा पनि सुन्यौ, अब तिमी वत्सला देवीको पूजा गर, यहाँको पूजाले पत्नी प्रिय हुनेछौ। त्यसपछि जय मङ्गला देवीको पूजा गर, त्यसपछि तिमी भुवनेश्वर सँग बस्नुहुने भुवनेश्वरी देवीको दर्शन गर भनेर यसरी यहाँनिर नेमुनिले विरूपाक्षलाई भनिदिनु भयो। अब यहाँबाट अगाडि भुवनेश्वरको महिमा भोलि यहाँ बताउनुहुनेछ। अनि हामीले अब 2-4 दिनमा विशेष श्री स्कन्द महापुराण कथालाई सक्नेछौँ। 1-2 दिनमा, अब धेर लाग्दैन। त हाम्रो चाहिँ अब 158 अध्याय सकिसकेको छ, बुझ्नुहोला। त हाम्रो जम्मा 188 अध्याय रहेका छन्, 158 अध्याय सकिएको छ। अब यहाँबाट उताको महिमा भोलि हजुरहरूले सुन्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।